आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। मानव शरीरको हात, खुट्टा र अनुहार बेला बखत किन सुन्निन्छ, यसका कारण, पहिचान र यसको उपचार कसरी गर्न सकिन्छ, हामी यो विषयमा कुराकानी गर्दैछौँ। डाक्टर भोजराज अधिकारीसँग हामी यो जिज्ञासा राख्दैछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब, बेला बखत मानव शरीरको हात, खुट्टा र अनुहारहरू सुन्निने, फुल्ने गर्छ, यसका कारण र यसको कारणलाई कसरी पहिचान गरिन्छ र उपचार के हुन सक्छन् र सावधानीका विषयमा बताइदिनुहोस् त।
धन्यवाद। धेरै व्यक्तिहरू शरीर सुन्निएर, चाहे खुट्टा दुइटै सुन्निएर होस्, चाहे हातहरू सुन्निएर होस् अथवा टोटल बडी सुन्निएर होस् आउनुहुन्छ। यसलाई एकदम सजिलो तरिकाले बुझ्ने तरिका म भन्छु। पहिला कुरा, यदि तपाईँको सबैभन्दा ओह्रालोमा पर्ने के हो हाम्रो ज्यानको खुट्टा, त्यो दुइटै खुट्टाको पैतालाको माथिको भाग, गोलीगाँठोको तल्लो भाग सुन्नियो, दुवैतिर सुन्नियो भने त्यहाँको लोकल रोग खोज्दै नखोज्नु। दुईतिरै एकैचोटि चोट लाग्दैन, दुईतिरै एकैचोटि हड्डी ट्विस्ट हुँदैन। त्यसो भएर त्यो सिस्टमले भयो। सिस्टम भनेको हाम्रो शरीरमा पानी चलाउने अङ्गहरू के के हुन् भन्ने सोच्नु पऱ्यो प्रश्न चिन्ह। पानी भनेको रगत, पानी, प्रोटिन हो नि त। त्यसो भएर पानी चलाउने अङ्गमा एक नम्बर त मुटु हो, दुई नम्बरमा किडनी हो, तीन नम्बरमा प्रोटिनको मोबिलाइज गर्ने लिभर हो, चार नम्बरमा प्रोटिनकै कमी हो, मैले प्रोटिन भनिरहेको छु, पाँच नम्बरमा ठ्याक्कै पानी त होइन, पानी जस्तै लेदो जम्मा गर्ने थाइरोइड हो, छ नम्बरमा केही ड्रगहरू छन् जसले शरीरको खुट्टामा पानी जम्मा गरिदिन्छन् डिपेन्डेन्ट एरियामा, सात नम्बरमा रगतका नली आफै सुन्निने रोग दुवैतिर सुन्नियो भने पनि सुन्निएको देखिन्छ दुईतिर हुँदा। यी रोगहरू खोजौँ। त्यसमा पनि बिरामीको लुक्स, बिरामी पुरै हट्टाकट्टा ठिक, केही पनि लक्षण छैन तर खुट्टा फुलेर आउनुभयो भने 90% चान्स बुझ्नु कि मुटु मृगौलाको हुँदैन। मुटु मृगौलामा खुट्टा फुल्ने अन्तिममा हो, सुरुमा होइन। त्यसकारण हुनसक्छ कि सबैभन्दा बढी सम्भावना या त तपाईँको दबाईमा त्यो गुण छ, या त तपाईँ पेनकिलरहरू खाइरहनु भएको छ, या त तपाईँको रगतको नलीमा समस्या छ, या थाइरोइड हो। यदि अन्तिम समयमा समस्या बढ्दै बढ्दै गर्दै गएर तिनवटा कुरासँग खुट्टा सुन्नियो भने मुटु अथवा किडनीको हुनसक्छ। नम्बर 1, आँखाको कोषहरू पनि सुन्निन्छ, पहिलाको तुलनामा तपाईँ गल्नु भएको छ, स्याहाँ हुनुहुन्छ, पिसाबमा परिवर्तन छ अथवा मुटुमा कुनै धड्कनमा केही परिवर्तन आफूलाई अनुभव हुन्छ भने बल्ल मुटु मृगौलाको हुनसक्छ। यदि कुनै व्यक्ति एउटा साइडको एक ठाउँमा मात्रै स्वेलिङ भएर आयो भने त्यो लोकल कज हो। कहिलेकाहीँ एउटा मात्रै कन्डिसन जहाँ एउटा मात्रै खुट्टा सुनिन सक्छ, त्यो चाहिँ युरिक एसिड हो। युरिक एसिडमा त्यस्तो भयो भने त्यसको प्रमाण चाहिँ अरू अङ्गमा चाहिँ छाम्यो भने रातो तातो हुँदैन नि। युरिक एसिडमा चाहिँ चोट नलागी, अघि भनेका सातवटा कारण नभई एउटा पक्रियो भने दुईवटा पक्रियो भने त्यो भाग रातो र तातो, इभन ज्वरो आएको फिल भयो भने त्यो युरिक एसिड हुने चान्स एकदम बढी हुन्छ। यस्तो सम्भावना बढी फेरि कसलाई हुन्छ? बढी मोटो मान्छेहरूमा, अल्कोहल लिनेहरूमा, हाई प्रोटिन डाइट खानेहरूमा, किडनी पेसेन्टहरूमा यसमा बढी हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, धन्यवाद।